सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई पनि के भन्न चाहे त आज चाहिँ हामीहरू विशेष गरी नेपाल विद्युत प्राधिकरण एनइए को ओरिएन्टेसन कक्षामा सहभागी भइसकेका छौँ। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई के आग्रह गरे त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। अब यो विद्युत प्राधिकरणको विज्ञापन छिटै आउने क्रममा छ साथीहरू। विद्युत प्राधिकरण भनेको राम्रो सेवा सुविधा भएको एउटा संस्थान हो, त्यही भएर तपाईँहरू यसको बारेमा पनि सोच्नुपर्ने हुन्छ। निजामतीतिर, संस्थानतिर र विभिन्न किसिमको अब प्राविधिक अप्राविधिकतर्फ यदि तपाईँहरू तयारी गर्न चाहँदै हुनुहुन्छ भने पम्पाज एजुकेसनमा कुन कुन कोर्सहरू सञ्चालन भइसकेको छ त्यसको बारेमा पनि मैले जानकारी गराएँ। र आज चाहिँ नेपाल विद्युत प्राधिकरणको पाँचौं तहलाई विशेष गरी नेपाल विद्युत प्राधिकरणमा कस्तो किसिमको पाठ्यक्रम छ र कुन कुन पत्रहरू पढ्नुपर्ने हुन्छ त्यो सबै कुराहरूको बारेमा जानकारी गराउनको लागि तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। फिजिकल क्लास हुन्छ कि हुँदैन भन्नुभएको छ, हुन्छ, फिजिकल क्लास पनि हुन्छ। योभन्दा अगाडि हामीले नेपाल टेलिकमको पनि फिजिकल र अनलाइन दुइटै क्लास चलाइसकेका छौँ। अब विद्युत प्राधिकरणको पनि फिजिकल र अनलाइन दुइटै हुन्छ, हुनुभयो नि। र अनलाइन क्लासमा जोइन भइसकेपछि के के सेवा सुविधाहरू पाउनुहुनेछ त daily live class, recorded video, PDF note र daily question answer practice session Pampaj एजुकेसनको आफ्नै एपद्वारा उपलब्ध गराइनेछ। र तपाईँहरू यहाँ चाहिँ हाम्रो प्रशिक्षक टिमहरू पनि देखिसक्नु भएको छ। अब चाहिँ तपाईँहरूलाई पहिले के जानकारी गराए त नेपाल विद्युत प्राधिकरण एनइए चौथो र पाँचौं तहमा दुईवटा पत्र मात्रै छ, प्रथम पत्र र दोस्रो पत्र। It means पाठ्यक्रम योजनालाई दुई चरणमा विभाजन गरेको छ। दुई चरण भनेको प्रथम भनेको लिखित, लिखितमा जसमा अब्जेक्टिभ सामान्य ज्ञान, गणित र कम्प्युटर। त्यसपछि दोस्रो पत्रमा तपाईँहरूको लेखन सिप सम्बन्धी। त्यसपछि यो प्रथम चरण लिखित पास भइसकेपछि अनि त्यसपछि डाइरेक्ट के हुन्छ त इन्टरभ्यू, अन्तर्वार्ता, त्यसपछि सिफारिस है। अब यहाँ हेर्नुहोस्, चौथो र पाँचौं तहको अब हाम्रो टिचर टिमहरूको बारेमा भन्नुपर्दा साथीहरू गणित खण्डमा ईश्वर अधिकारी सर सबैलाई थाहा होला है। अब सामान्य ज्ञान खण्डमा म स्वयं दीपक कुमार शाह, भीम राणा जिज्ञासु, अनि सेम त्यसै गरी कम्प्युटर आइसिटी खण्डमा हाम्रो सन्दीप पोखरेल सर हुनुहुन्छ। र दोस्रो पत्रमा Mahesh Kohli sir, Narayan Prasad Khanal sir, Kamal Bhusal sir। र तपाईँहरूको जुन चाहिँ विद्युत प्राधिकरणको विशेष ऐन कानुनहरूको बारेमा विभागीय सरहरूले पढाउनु हुनेछ। र तपाईँहरूलाई यहाँ चाहिँ एउटा अझै कुरा मैले के जानकारी गराएँ त पम्पाज एजुकेसनले आजदेखि एनइए को क्लास चाहिँ सञ्चालन गरिसकेको घोषणा पनि गरे र पहिलो 100 जनालाई 30% छुटको पनि व्यवस्था छ है। र फीको कुरा गर्नुपर्दा फी चाहिँ कति छ त साथीहरू, 7000 छ। अब 7000 मा तपाईँहरू 30%, 7K मैले लेखेँ, 7K मा तपाईँहरू 30% डिस्काउन्ट पाउनुहुनेछ। 30% के त डिस्काउन्ट पाउनुहुनेछ। अब यो 30% निकालेर तपाईँहरू त्यतिमा चाहिँ एडमिसन गराउन सक्नुहुनेछ। अब पाठ्यक्रमको बारेमा भन्नुपर्दा तपाईँहरूको पाठ्यक्रम यहाँ हेर्नुहोस्, पाठ्यक्रम एका साइडमा हाम्रो पाँचौँ तहको छ त भने अर्को साइडमा चौथो तहको। अब पाँचौँ तहको पाठ्यक्रमलाई भन्नुपर्दा पाठ्यक्रम योजनालाई निम्न अनुसार दुई चरणमा विभाजन गरिएको छ। अघि पनि मैले भनिसकेँ दुई चरणमा। पूर्णाङ्क कति छन् त साथीहरू, 200 पूर्णाङ्कको हुनुभयो नि। त्यसपछि दोस्रो चरणमा अन्तर्वार्ता, अन्तर्वार्ता भनेको 30 पूर्णाङ्कको। अब प्रथम चरणमा के छन् त लिखित परीक्षा। सेम त्यसै गरी चौथो तहमा पनि पाठ्यक्रम योजनालाई निम्न अनुसार दुई चरणमा विभाजन गरिएको छ। प्रथम चरण भनेको लिखित परीक्षा 200 अङ्क भारको, सेम त्यसै गरी दोस्रो चरण भनेको अन्तर्वार्ता 30 अङ्क भारको। अब प्रथम चरणमा के के छन् त साथीहरू, सामान्य ज्ञान, गणित र कम्प्युटर। यो प्रथम पत्र 100 अङ्क भारको र यसमा चाहिँ पासिङ मार्क्स कति छन् त 40। तर अब हामीलाई पास मात्रै भएर हुँदैन र अहिले चाहिँ संस्थानहरूमा सङ्घ जस्तो नियम लागू भएको छैन। फर्स्ट पेपरको मार्क्स सेकेन्ड र थर्ड पेपरमा सङ्घमा जस्तै क्यारी फरवार्ड नहुने घोषणा गरिसकेको छ, हो कि होइन? सेम गण्डकी प्रदेशमा पनि त्यस्तै भइसकेको छ। यसमा चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन। It means first पेपरको मार्क्स सेकेन्ड र यहाँ चाहिँ सेकेन्ड पेपरसम्म मात्रै छ, सेकेन्डमा नजोडिने भनेर त्यसको अहिले चाहिँ केही आधिकारिक सूचना आएको छैन है। त्यही भएर अहिले हामीले के बुझ्नु पर्यो, त्यो फर्स्ट पेपर पनि हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ, यसको मार्क्स चाहिँ क्यारी फरवर्ड हुन्छ, संस्थानमा हुन्छ है, बुझ्नुभयो नि, संस्थानमा हुन्छ। यति चाहिँ बिलिभ गर्नुहोस्, संस्थानमा 90% सम्भावना के छ त फर्स्ट पेपरको मार्क्स सेकेन्ड पेपरमा जोडिन्छ। सर यसको भ्याकेन्सी कहिले खुल्छ भनेर भन्नुभएको छ। यसको भ्याकेन्सी अब लोकसेवाको एकाडेमिक क्यालेन्डर अनुसार अहिलेसम्म खुलिसक्नु पर्ने थियो, तर हल्का ढिलो भयो, सकेसम्म अब यो पुसमा खुल्छ नै खुल्छ, भन्नुभयो नि। ल फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई सेयर गर्नुहोस्। फिजिकल क्लासको तपाईँहरू यसरी बुझ्नुहोस्, अनलाइनमा जति हुन्छ त्यसको डबल हुन्छ फिजिकलमा। फिजिकल पढ्ने साथीहरूलाई अनलाइन चाहिँ फ्री हुन्छ। प्राविधिकको भइरहेछ छैन, यो अप्राविधिक तर्फको अहिले मात्रै भइरहेछ पम्पाज एजुकेसनमा अप्राविधिक। अब यहाँ चाहिँ तपाईँहरू फर्स्ट पेपरमा प्रथम चरणमा प्रथम पत्रमा वस्तुगत भनेको एमसिक्यू मल्टिपल चोइस क्वेसन, चारवटा अप्सन मध्ये कुनै एउटा अप्सन रोज्नु पर्ने हुन्छ। 50वटा प्रश्न, इच प्रश्न एक अङ्क भारको सोध्छ र समय कति छ त 45 मिनट। सेम त्यसै गरी विषयगत, it means वस्तुगत र विषयगतको छुट्टै पत्रहरू, it means छुट्टै पेपरहरू दिन्छ, त्यही पेपरमा लेख्नुपर्ने हुन्छ। छोटो उत्तर आउने प्रश्न, it means short type question, 5-10वटा question सोध्छ, कति अङ्क भारको त 5। It means 50वटा अब्जेक्टिभ, 50 मार्क्सको सब्जेक्टिभ, जम्मा 100 मार्क्सको हुन्छ। पासिङ मार्क्स कति हुन्छ त 40। समय एउटामा 45 मिनट, अर्कोमा 1 घन्टा 15 मिनट। लेखन सिप भनेको सब्जेक्टिभ भनेको 5 मार्क्समा, जस्तै स्कुल लेभलहरूमा सामाजिक अध्ययनहरूमा लेख्नुहुन्थ्यो नि 1 पेज 1.5 पेज हो, त्यो भनेको लेखन सिप हो, 5 मार्क्सको, 5 मार्क्सको short type question, long type छैन है, फेरि 10 मार्क्सको छैन यहाँ। र अझै हामीले के बुझ्नु पर्यो त साथीहरू, अब्जेक्टिभ भनेको मल्टिपल चोइस क्वेसन जसलाई वस्तुगत पनि भनिन्छ, विषयगत भनेको लेख्ने सब्जेक्टिभ टाइपको क्वेसन। अब यहाँ हेर्नुहोस्, सेम त्यसै गरी चौथो तहमा पनि के छन् त साथीहरू, सामान्य ज्ञान, गणित र कम्प्युटर। सेम पाँचौँ तह जस्तै छ, सामान्य ज्ञान, गणित र कम्प्युटर। जीके पोर्सन मात्रै क्लास पनि लिन मिल्छ, टेन्सन नलिनुहोस् है। लेखा समूहको पनि क्लास हुन्छ है, लेखा समूहको पनि हुन्छ। ल लेखा समूहको पनि हुन्छ, टेन्सन नलिनुहोस्। र यहाँ चाहिँ तपाईँहरू चाहिँ यसरी विचार गर्नुहोस्, यसमा पनि वस्तुगत चाहिँ कति छन् त 50वटा क्वेसन, इच क्वेसन एक अङ्क भारको, समय 45 मिनट। यो पनि सेम पाँचौँ तह जस्तै छ, तर यहाँ चाहिँ क्वेसनको स्तर हल्का चाहिँ पाँचौँ तहभन्दा सजिलो हुन सक्छ, सजिलो हुन सक्छ है। र अर्को चाहिँ विषयगत छ, कति त 5वटा क्वेसन, सरी 5 अङ्क भारको 10वटा क्वेसन, जम्मा यो पनि विषयगत पनि कति मार्क्सको छन् त 50 मार्क्सको, 50 50 100 मार्क्सको, पासिङ मार्क्स कति छन् त 40। हामीलाई पास मात्रै भएर हुँदैन, किनभने यो कम्पिटेटिभ इक्जाम हो, पास मात्रै हुनु हाम्रो उद्देश्य छैन साथीहरू। सकेसम्म बढीभन्दा बढी मार्क्स ल्याउने प्रयास गर्नुपर्छ है। सकेसम्म 100मा 80, 85, 70 भन्दा माथि ल्याउनु भयो भने झन् बेस्ट। ल अब यसको समय के छ त 1 घन्टा 15 मिनट छ। अब सेम तपाईँहरू यसरी हेर्नुहोस्, दोस्रोमा सेवा सम्बन्धी विस्तृत ज्ञान, सेवा सम्बन्धी विस्तृत ज्ञान कति अङ्क भारको छ त 100 अङ्क भारको, पासिङ मार्क्स कति छ त 40। यसमा क र ख, खण्ड क र ख, छोटो उत्तर आउने प्रश्न र लामो उत्तर आउने प्रश्न, जस्तै छोटो उत्तर आउने प्रश्न 6वटा सोध्छ, इच क्वेसन 5 अङ्क भारको। त्यसरी लामो उत्तर आउने प्रश्न, it means long type question 2वटा सोध्छ, इच क्वेसन कति अङ्क भारको त 10 अङ्क भारको। सेम यहाँ पनि खण्ड खमा पनि के छन् त साथीहरू, छोटो उत्तर आउने प्रश्न 6वटा, लामो उत्तर आउने प्रश्न 2वटा। सेम यता पनि सेम त्यही छ साथीहरू, चौथो तहमा पनि सेम त्यही छ। हेर्नुहोस् त यो निजामती भन्दा सजिलो छ कि छैन? छ है। त्यही भएर यसमा चाहिँ अहिलेदेखि नै मेहनत गर्नुभयो भने बेस्ट हुन्छ। It means vacancy खुल्छ अनि त्यसपछि म तयारी गर्छु अनि त्यसपछि म नाम निकाल्छु, त्यो मेन्टालिटी छ भने चेन्ज गर्नुहोस्, किनभने अब कम्पिटिसन धेरै बढिरहेछ। अलरेडी एक लेभल तयारी गरिसकेका साथीहरू अलरेडी मार्केटमा छ, यसरी बुझ्नु पर्यो। It means vacancy खुलुन्जेलसम्म तयारी अवस्थामा बस्नु पर्यो क्या।
भ्याकेन्सी खुल्छ पार्टिकुलर पोस्टको लागि अनि मात्रै म तयारी गर्छु, त्यो मेन्टालिटी हटाउनुहोस्। अहिले हेर्नुहोस् त, नायब सुब्बाको भ्याकेन्सी खुलेको छ त? छैन नि, पुसमा खुल्छ, हो कि होइन? तर पनि अलरेडी 50 to 60% course हाम्रो पम्पाज एजुकेसनमा कम्प्लिट भइसकेको छ। यो मिन्स भ्याकेन्सी खुलुन्जेलसम्म तयारी अवस्थामा बस्नु पर्यो क्या। त्यही उद्देश्यले हामी चाहिँ नेपाल विद्युत प्राधिकरण एनइए चौथो र पाँचौँ तहको कक्षाहरू सञ्चालन भएको घोषणा पनि गराए र हाम्रो पम्पाज एजुकेसनमा अलरेडी धेरै स्टुडेन्टहरू आबद्ध पनि भइसक्नु भएको छ। त्यही भएर त्यो अपर्च्युनिटी, त्यो हाम्रो विशेष छुटको जुन व्यवस्था छ, एकचोटि यो नम्बरमा सम्पर्क गरेर बुझ्नु होला साथीहरू। र तपाईँहरूको आइतबारदेखि रेगुलर क्लास हुन्छ 9811332116। भोलि चाहिँ इक्जाम हुन्छ शनिबार, आइतबारदेखि रेगुलर क्लास हुन्छ र तपाईँहरूलाई हामी एपमा जोड दिन्छौँ। हाम्रो एप छ पम्पाज एजुकेसन एप। सबै क्लास कसरी हुने, कति बजे हुने, सेड्युलदेखि लिएर रिकर्डेड भिडियोदेखि लिएर पिडिएफ नोटदेखि लिएर सबै त्यो एपमै आउनेछ, हाम्रो एपमै आउँछ है। यो प्रथम चरण पास भइसकेपछि, प्रथम चरण भनेको यो लिखित परीक्षा पास भइसकेपछि अनि त्यसपछि के हुन्छ त? अन्तर्वार्ता, मौखिक रूपमा इन्टरभ्यू, इन्टरभ्यू भइसकेपछि त्यसपछि सेलेक्ट, त्यसपछि के त साथीहरू? सेलेक्ट। र यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? म्याक्सिमम क्वेसन कहाँबाट आउँछन् त साथीहरू? म्याक्सिमम क्वेसन यहाँ हेर्नुहोस्, सामान्य ज्ञानबाट, जीकेबाट। र मेरो जीकेमा युट्युब च्यानल पनि छ, GK with Deepak Shah, GK with Deepak Shah भनेर युट्युब च्यानल पनि छ। त्यहाँबाट पनि तपाईँहरूलाई धेरै हेल्प हुनेछ। जुनसुकै ठाउँमा जसरी तयारी गर्नुहोस्, यो युट्युब च्यानलमा एकचोटि भिडियोहरू हेर्नु होला। हामीले पढाउने पद्धति, पढाउने सिस्टम पनि त्यही नै हो, एकदम हेल्प हुनेछ है साथीहरू। अब यहाँ हेर्नुहोस्, सामान्य ज्ञान चाहिँ 70 अङ्क भारको छ, 40वटा एक एक मार्क्सको, 6वटा 5 मार्क्सको। यही टपिकहरूबाट जस्तै नेपालको भौगोलिक अवस्थितिको बारेमा व्याख्या गर्नुहोस्, यसरी क्वेसन सोधिन सक्छ। नेपालको प्राचीन इतिहासको बारेमा व्याख्या गर्नुहोस्, यसरी सर्ट टाइपको क्वेसनहरू सोधिन सक्छ। नेपालको धरातलीय स्वरूपको बारेमा वर्णन गर्नुहोस्, यसरी यसरी क्वेसनहरू सोध्छ। त्यो सर्ट टाइप पनि हामी पढ्नेछौँ र अब्जेक्टिभ पनि पढ्नेछौँ। अब्जेक्टिभ भनेको यही टपिकहरूमा जस्तै नेपालको भूगोलमा के छन् त साथीहरू? नेपालको भूगोल, आर्थिक तथा सामाजिक क्रियाकलापमा के छन् त? धरातलीय स्वरूपको किसिम। अब नेपालको धरातलीय स्वरूप कति भागमा बाँडिएको छ ल कमेन्ट गर्नुहोस् त साथीहरू। तपाईँहरूलाई एउटा क्वेसन सोधे, नेपालको धरातलीय स्वरूप कति भागमा बाँडिएको छ? सेकेन्ड पेपर र म्याथ मात्रै पढ्न चाहने साथीहरू त्यसरी पनि गर्दा हुन्छ, फुल कोर्स या त मात्रै सेकेन्ड पेपर हो, त्यसरी पनि गर्दा हुन्छ है। नेपालको धरातलीय स्वरूप, भेरी भेरी गुड। ल स्यालेरी कति सोध्नु भएको छ यहाँ सुन्नुहोस् है, स्यालेरीहरू तपाईँहरूले एक्सपेक्ट गरेको भन्दा बढी नै हुन्छ संस्थानहरू, बुझ्नुभयो नि। ल पहिले नाम त निकाल्नु, स्यालेरी त पछिको कुरा हो। ल यहाँ सुन्नुहोस् है, अब छिटै नै खुल्छ भ्याकेन्सी, छिटै नै खुल्छ। नेपालको धरातलीय स्वरूप 3 भागमा, हिमाल, पहाड, तराई, कोही छैन पराई भनेर अलरेडी तपाईँहरूलाई थाहा नै होला। हो, यो हिमाल पहाड तराईमा पनि उपविभाजनहरू छ क्या। जस्तै तराईलाई फेरि 3 भागमा बाँडिएको छ, के केमा त साथीहरू? खास तराई, भावर प्रदेश, भित्री मधेस। त्यसरी हिमाललाई पनि, सरी पहाडलाई पनि फेरि 3 उपविभाजनमा बाँडिएको छ, चुरे, महाभारत श्रेणी, मध्यभूमि। सेम त्यसरी हिमाललाई पनि 3 भागमा बाँडिएको छ, मुख्य हिमाल, भित्री हिमाल, सीमान्त हिमाल। हो, त्यो सबै कुराहरू हामी पढ्नेछौँ। It means धरातलीय स्वरूप मात्रै होइन, धरातलीय स्वरूपहरूमा तिनीहरूको उपविभाजन, त्यति मात्रै होइन साथीहरू, यिनीहरूको राजनीतिक विभाजन पनि पढ्नेछौँ। हिमाल, पहाड, तराई, भित्री मधेस, उपत्यका यिनीहरू पनि पढ्नेछौँ है। हो, it means धरातलीय स्वरूपको किसिम, विशेषता, नेपालमा पाइने हावापानीको किसिम। ल नेपालमा कति प्रकारको हावापानी पाइन्छ कमेन्ट गर्नुहोस् त साथीहरू। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्दै जानुहोस्। छिटै यसको भ्याकेन्सी आउनेवाला छ र अब इक्जाम पनि भ्याकेन्सी आइसकेपछि केही दिनमै तपाईँहरूको फर्म सम भरिसकेपछि इक्जाम पनि हुन्छ है। ल भेरी गुड। नेपालको हावापानीलाई कति भागमा बाँडिएको छ त? 5 भागमा। अब हावापानीको बारेमा भन्नुपर्दा मौसमको औसत अवस्थालाई नै के भनिन्छ त? हावापानी।
नेपालको धरातलीय स्वरूप एक समान नभएको हुनाले विभिन्न धरातलीय स्वरूपमा विभिन्न किसिमको हावापानी पाइन्छ। It means उचाइको आधारमा नेपालको हावापानीलाई के गरिएको छ त? 5 भागमा विभाजित गरिएको छ। It means छोटो समयको मौसमको औसत अवस्थालाई हावापानी भनिन्छ भने करिब 30 वर्षसम्मको मौसमको अवस्थालाई के भनिन्छ त साथीहरू? जलवायु। नेपालको हावापानीलाई 5 भागमा, उष्ण मनसुनी हावापानी, न्यानो समशीतोष्ण हावापानी, त्यसरी ठन्डा हावापानी, लेकाली हावापानी, हिमाली जसलाई टुन्ड्रा हावापानी पनि भनिन्छ। अब यसको बारेमा हामी क्लासमा डिटेलमै पढ्नेछौँ। उष्ण मनसुनी हावापानी कति मिटरदेखि कति मिटरसम्मको उचाइमा र यहाँ कति सेन्टिमिटरसम्म वर्षा हुन्छ, कति डिग्री सेल्सियससम्म तापक्रम हुन्छ, यहाँ पाउने वन जङ्गल कस्तो किसिमको वन जङ्गल हुन्छ, यहाँ चाहिँ कस्तो किसिमको खेतीबालीहरू गर्न सकिन्छ, त्यो सबै कुराहरू एकदम इम्पोर्टेन्ट हुन्छ हावापानीमा। त्यसरी नदी नाला, ताल तलैया, खनिज पदार्थ, यातायात, विद्युत, शिक्षा, स्वास्थ्य सम्बन्धी जानकारी हो। यो जुन चाहिँ तपाईँहरू यातायात, विद्युत, शिक्षा, स्वास्थ्य, यो चाहिँ हामी आर्थिकमा पनि पढ्नेछौँ, भौगोलिक अवस्थामा पनि पढ्नेछौँ। भन्नुभयो नि तपाईँहरूको पाठ्यक्रम सिलेबसलाई केन्द्रित गरेर, सिलेबसलाई आधार मानेर हाम्रो क्लासहरू हुन्छ। र 1.2 मा के छन् त साथीहरू? नेपालको इतिहास, किराँतकाल, मल्लकाल, आधुनिक इतिहासका प्रमुख घटनाहरू सम्बन्धित जानकारी। जस्तै किराँतकालको बारेमा सोधिन सक्छ। किराँतकाल, ल तपाईँहरूलाई एउटा क्वेसन सोधे, किराँतकालको it means Kirat वंशको सबैभन्दा पहिलो राजाको नाम भन्नुहोस् त। किराँतकालको पहिलो राजा र अन्तिम राजा पनि भन्नुहोस्। भेरी गुड हो। लेकालीलाई अल्पाइन भनिन्छ इङ्ग्लिसमा। ल भेरी गुड। यहाँ सुन्नुहोस्, फोर्थ लेभलको भ्याकेन्सी नआए पनि फिफ्थ लेभलमा बढी आउँछ क्या। जबसम्म त्यो आधिकारिक डाटा आउँदैन कसैले पनि भन्न सक्दैन आउँछ कि आउँदैन, तर फिफ्थ लेभलको स्योर 100% आउँछ, छिटै आउँछ। ल भेरी गुड, यलम्बर, यलम्बर, अन्तिम राजा गस्ती हो। सेम त्यसै गरी मल्लकालको बारेमा, ल मल्लकालको सबैभन्दा पहिलो राजाको नाम भन्नुहोस् त साथीहरू। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस्। मल्लकालको सबैभन्दा पहिलो राजाको नाम भन्नुहोस् त मल्लकालको। Very good, very good. तपाईँहरू पहिले लिखित पास गर्नुहोस्, इन्टरभ्यू हामी चाहिँ तपाईँहरूलाई प्रिपरेसन गराइदिन्छौँ, इन्टरभ्यू चाहिँ हामीले नै गराइदिन्छौँ है। कसरी इन्टरभ्यूमा के के क्वेसनहरू सोध्छ, इन्टरभ्यू गराउने विषय विज्ञ हाम्रो प्रशिक्षकहरूलाई नै बोलाएर तपाईँहरूलाई भौतिक रूपमा इन्टरभ्यूको तयारी गराइदिन्छौँ। Very good. Aridev, Aridev. ल त्यसै गरी तपाईँहरूलाई अझै एउटा क्वेसन सोधे, मल्लकालको अन्तिम राजा कसलाई मान्ने त? ल भन्नुहोस् त साथीहरू, मल्लकालको अन्तिम राजा, पहिलो राजा त सबैले भन्नुभयो अरिदेव मल्ल, नो डाउट अरिदेव मल्ल। अन्तिम मल्ल राजा कसलाई भन्ने? शिवदेव प्रथम मिलेन है। Very good. यहाँ धेरै साथीहरूले रञ्जित मल्ल पनि भन्नुभएको छ। एक्चुअलमा एकीकृत नेपालको अन्तिम मल्ल राजा को हुन् त? यक्ष मल्ल। रञ्जित मल्ल त भातगाउँको अन्तिम मल्ल राजा हो क्या, पृथ्वीनारायण शाहको मित बुवा। किनभने नेपाल जबसम्म एकीकृत थियो नि हो त्यति बेलासम्म 13 जना मल्ल राजाहरूले नेपालमा शासन गरे, जसमध्ये 13औं भनेको यक्ष मल्ल हो। पहिलो चाहिँ अरिदेव हो। यक्ष मल्लले के गरे त? नेपाललाई 3 भागमा विभाजित गरे, कान्तिपुर, पाटन, भातगाउँ। कान्तिपुर आफ्नो जेठो छोरालाई, पाटन माइलो छोरालाई, अनि कान्छो छोरालाई के दियो त? भातगाउँ। र बनेपा भन्ने क्षेत्र आफ्नो छोरीलाई हो। कान्तिपुरमा रत्न मल्ल, पाटनमा रन, त्यसै गरी भातगाउँमा राई मल्ल हो। कान्तिपुरको त्यसपछि अन्तिम मल्ल राजा सोधियो भने जयप्रकाश, पाटनको अन्तिम सोधियो भने तेज नरसिंह, भातगाउँको अन्तिम भन्यो भने रञ्जित मल्ल। तर समग्रमा एकीकृत नेपालको अन्तिम मल्ल राजा को हुन् त साथीहरू? यक्ष मल्ल। यदि यक्ष मल्ल छैन भने अप्सनमा अनि मात्रै रञ्जित मल्ल हो। त्यसको बारेमा हामी क्लासमा डिटेलमै बुझ्नेछौँ क्या। अहिले मैले मात्रै यसरी यसरी पढाइ हुन्छ भनेर तपाईँहरूलाई जानकारी गराएँ। आधुनिक इतिहास, आधुनिक इतिहास भनेको अब विशेष गरी पृथ्वीनारायण शाहले एकीकरण अभियान गरिसकेपछि एकीकरण अभियानको अन्त्यदेखि हालसम्मको इतिहास के हो त? आधुनिक इतिहास हो। आधुनिक इतिहासमा हामीलाई राजनीतिक इतिहास पनि पढ्नुपर्ने हुन्छ। जस्तै हामी सबैलाई थाहा छ नेपालको इतिहासलाई 3 भागमा बाँडिएको छ, प्राचीन, मध्यकालीन, आधुनिक। प्राचीन भनेको विक्रम सम्वत 936 परापूर्वको इतिहास के हो त? प्राचीन इतिहास, जुन इतिहास धार्मिक मूल्य मान्यतामा आधारित थियो, किंवदन्तीमा आधारित थियो, विभिन्न ग्रन्थहरूमा लेखेको कुरामा आधारित इतिहास प्राचीन इतिहास, जसको खासै सत्य तथ्य प्रमाण त्यसरी उल्लेख गरिएको छैन। त्यसपछि 936 देखि 1825 पृथ्वीनारायण शाह जब उपत्यकाभित्र आक्रमण गरिरहेको थियो, अन्तिम अवस्थामा थियो, त्यति बेलासम्मको इतिहासलाई के भनिन्छ त? मध्यकालीन। विशेष गरी त्यसमा मल्लकाल पर्छ है। त्यसपछि 1825 देखि हालसम्मको इतिहास के हो त? आधुनिक। आधुनिक इतिहासमा हामी चाहिँ प्रमुख घटनाहरू जस्तै पृथ्वीनारायण शाहको एकीकरण अभियानको कुराहरू हामी पढ्नेछौँ। त्यति मात्रै होइन, 2007 सालपछि यतातिरको प्रजातन्त्र पछिको इतिहास सबै राजनैतिक इतिहास हो, जसलाई आधुनिक इतिहासभित्र राखिएको छ। हो, त्यो सबै कुराहरू पढ्नेछौँ। प्रजातन्त्रको कुरा पढ्नेछौँ, पञ्चायती व्यवस्थाको कुरा पढ्नेछौँ, प्रतिनिधि सभा विघटनको कुरा, प्रतिनिधि सभा पुनर्बहालीको कुरा, जनआन्दोलन, पहिलो जनआन्दोलन, दोस्रो जनआन्दोलनको कुरा, लोकतन्त्रको कुरा, गणतन्त्रको कुरा, संविधानको कुरा सबै हामी कुन इतिहासमा पढ्नेछौँ त? आधुनिक इतिहासमा हो। It means 1.2 मा के राखिएको छ त? इतिहास। 1.3 मा नेपालको सामाजिक तथा सांस्कृतिक अवस्था, प्रथा भयो, परम्परा भयो, धर्म भयो, जात जाति, त्यसरी भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत हो। हेर्नुहोस् त, यो सबै एकदम इम्पोर्टेन्ट छ, यो त हरेक सेक्टरतिर राखिएको हुन्छ। अब प्रथा, परम्परा, धर्म, ल नेपालमा 2078 सालको जनगणना अनुसार कति धर्म छ साथीहरू? ल भन्नुहोस् त, नेपालमा 2078 सालको जनगणना अनुसार कतिवटा धर्म मानिन्छ? Very good, very good. ल फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस्, नभए जुम आइडी पासवर्ड तयार छ, जुम आइडी पासवर्ड हालेर डाइरेक्ट तपाईँहरू जुममा आउन सक्नुहुनेछ। Very good, 10 10 10। ल हो, सेम त्यसरी नेपालमा जात जाति कति छन्, भाषाभाषी कति छन्? ल भन्नुहोस् त, जात जाति कति छन्, भाषाभाषी कति छन्? Very good, very good. हो, यिनीहरूको बारेमा हामी डिटेलमै पढ्नेछौँ क्या, डिटेलमै पढ्नेछौँ। जात जाति, धर्म, भाषा, अनि त्यसरी संस्कृति, कला, साहित्य, सङ्गीत, यिनीहरू हामी सबै डिटेल हो। जसरी यतातिर छ नि चौथो तहमा पनि सेम त्यही पाठ्यक्रम छ, त्यही पाठ्यक्रम छ, त्यही पाठ्यक्रम छ साथीहरू। ल ल उल्टो भनिदिनु भयो, भाषा चाहिँ त्यति होइन है। ल 2078 सालको जनगणना अनुसार, 2078 सालको जनगणना अनुसार तपाईँहरू यसरी बुझ्नु, जात जाति के त 142, 142, यसलाई जस्ट के गरिदिनुहोस् त, उल्टो गरिदिनुहोस्, 1 2 4। ल यसरी हामी डिटेलमै पढ्नेछौँ। अन्तिममा थपिएको भाषा, कतिवटा भाषा थपियो त्यो सबै कुरा योभन्दा अगाडि 123 थियो क्या। हो, दिगो विकासको कुरा, वातावरण प्रदूषण, जलवायु परिवर्तन कारक तत्त्वहरू, नेपालमा वातावरण प्रदूषणको नियन्त्रण तथा जलवायु परिवर्तन व्यवस्थापनका लागि गरिएको व्यवस्थाहरू 1.4। र तपाईँहरूलाई मैले के जानकारी गराइदियो, नेपालको भूगोल मैले पढाउँछु, इतिहास पनि मैले पढाउँछु, यो नेपालको सामाजिक सांस्कृतिक मैले नै पढाउँछु, यदि भएन भने भीम राणा सर आउनुहुन्छ। र दिगो विकास चाहिँ हाम्रो प्रमोद रिजाल सरले, अनि त्यसपछि चाहिँ अरू लगभग सबै 90% कोर्स मैले पढाउँछु साथीहरू। जुन चाहिँ तपाईँहरूको 10% जुन चाहिँ एक्स्ट्रा छ नि, हो हाम्रो चाहिँ सम्बन्धित विषयको विषयविज्ञ प्रशिक्षकहरूले पढाउनुहुन्छ, किनभने हामीसँग टिम नै छ, हरेक टपिकको टिम नै छ है साथीहरू। ल +2 ले मिल्छ, फिफ्थ लेभल मिल्छ, किन नमिल्नु, मिल्छ मिल्छ। ल अब चाहिँ यहाँ हेर्नुहोस्, 2मा के छ त साथीहरू, गणित सम्बन्धी ज्ञान। गणित सम्बन्धी ज्ञान कति, 25 अङ्कको, 25 अङ्कमा अब चाहिँ यहाँ तपाईँहरूले के बुझ्नु पर्यो त, 5वटा एउटा एउटा मार्क्सको अब्जेक्टिभ र 4वटा न्युमेरिकल, जस्तै सामान्य गणितमा प्रतिशत छ, भिन्न छ, दशमलव छ, अनुपात छ, औसत, नाफा नोक्सान, ब्याज, श्रेणीक्रम, एक एक नियम। कस्तो सजिलो टपिक छ हेर्नुहोस् त। ए यो तपाईँहरू स्कुल लेभलमै पढिसक्नु भएको छ, हो कि होइन? अब यहाँ चाहिँ के गर्ने हो त, इक्जामको प्याटर्नमा प्र्याक्टिस गर्ने हो। र तपाईँहरूलाई थाहा हुनुपर्ने हो, गणितमा हाम्रो कुन सर हुनुहुन्छ त, ईश्वर अधिकारी सर, ईश्वर अधिकारी सर। अब यो कम्प्युटर सम्बन्धी त तपाईँहरूलाई यत्तिकै नलेज होला। कम्प्युटर सम्बन्धी यो word processing, Excel, PowerPoint, internet सम्बन्धी जानकारी अहिले चाहिँ स्कुल लेभलदेखि नै या त आफैले पनि सेल्फ पढेको साथीहरूलाई पनि यति बेसिक कुरा त थाहा नै होला, हो कि होइन? त्यही भएर विद्युत प्राधिकरण संस्थानहरूको सिलेबस खासै गाह्रो हुँदैन क्या, मजाले तयारी गर्नुभयो र अहिलेदेखि नै निरन्तर लगभग 4 महिना प्रोपर तयारी गर्नुभयो भने संस्थानमा एकैचोटिमा फ्याट्ट नाम निस्किन्छ, नभए गाह्रो हुन्छ है। हरेक कुरामा मेहनत चाहिन्छ साथीहरू, मेहनत गर्नु भएन भने कतै पनि हुँदैन, मेहनत गर्नुभयो भने एक दिन अवश्य नै सफलता मिल्छ। अब त्यो हावातालमा आज चाहिँ सोचेर भोलि चाहिँ भोलि नै भोलिको भोलि नै नाम निस्कियोस् त्यस्तो हुँदैन। लोकसेवा मेहनत चाहिन्छ नै, पेसेन्स चाहिन्छ नै, धैर्यता हुनु नै पर्छ र सबैभन्दा मेन चाहिँ कन्फिडेन्स, आत्मविश्वास हुनुपर्छ। ए मभन्दा ट्यालेन्टेड एकजना साथी, ए मभन्दा कति धेरैजनाले फर्म भऱ्यो मेरो ननिस्केर, सरी तिनीहरूको ननिस्केर मेरो निस्किन्छ भनेर त्यस्तो मेन्टालिटी, आफैमा आत्मविश्वास छैन भने त कसैले पनि केही गर्न सक्दैन। It means आत्मविश्वास चाहिँ चाहिन्छ है। ल अब चाहिँ यहाँ चाहिँ दोस्रो पत्रमा यहाँ हाम्रो टिम तपाईहरुलाई मैले देखाएँ। दोस्रो पत्रमा को को हुनुहुन्छ त? Mahesh Kohli sir, Narayan Prasad Khanal sir, Kamal Bhusal sir, उहाँहरूद्वारा तपाईहरुको दुईवटा पत्र मात्रै छ, प्रथम र दोस्रो पत्र। र अब बिस्तारै उहाँ हाम्रो टिचरहरू पनि आइतबारदेखि जोडिनुहुन्छ। र अहिले चाहिँ विशेष गरी म तपाईहरु समक्ष ओरिएन्टेसनको निमित्त मात्रै उपस्थित भएँ। अब तपाईहरुको केही क्वेसन, केही जिज्ञासा छ भने भन्नुहोस् है। ल, शारीरिक रूपले अशक्त साथीहरूलाई 50% डिस्काउन्ट छ, 50% डिस्काउन्ट, 50% डिस्काउन्ट, त्यो अहिले नै तपाईहरुलाई घोषणा गरिदिएँ। एएसआई को क्लास भइरहेछ, उता भइरहेछ। शारीरिक रूपले अशक्त साथीहरूलाई 50% डिस्काउन्ट। साथीहरू सेकेन्ड पेपरको भन्नुभएको छ, सेकेन्ड पेपरको बारेमा भन्नुपर्दा जति हाम्रो फुल कोर्सको छ नि, फुल कोर्सको मैले कति भने 7000 मात्रै सेकेन्ड पेपर लिनुभयो भने तपाईहरुलाई 3500 पर्छ। त्यही भएर तपाईहरु फुल कोर्स अहिले 30% अफ छ है। यो 30% तपाईहरु अफको फाइदा उठाउनुस् न, 30% अफ छ, 30% अफ गरेर मजाले पढ्नुस् न। त्यही लगभग अब हाम्रो तपाईहरु आफै विचार गर्नुहोस् 4000 समथिङ 5000 समथिङ पर्न जान्छ है, हुनुभयो नि। र अहिले चाहिँ हामीसँग लगभग फेरि यो चाहिँ विशेष कतिजनालाई 100 जनालाई लगभग अब हाम्रो यो 100 जना पार गरिसकेपछि तपाईहरु यति चाहिँ फिक्स बस्नुहोस्, यही फी हुनेछ, यही फी हुनेछ। त्यही भएर एडमिसन ओपन भइसकेको छ, एडमिसन गराउनु होला। र अलरेडी हामीले नेपाल टेलिकमको एकदम मजाले तपाईहरुलाई अब अलरेडी पढिसकेको साथीहरूलाई थाहा होला, लगभग 2 पटकसम्म कोर्स कम्प्लिट गराएर पढायौँ। विद्युत प्राधिकरणमा पनि अहिलेदेखि तपाईँ पढ्नुभयो भने एक्जामको अघिल्लो दिनसम्म अनलाइनमा है 2 पटकसम्म कोर्स कम्प्लिट हुन्छ र फिजिकलमा 1 पटकसम्म कम्प्लिट र अनलाइनमा इक्जामको अघिल्लो दिनसम्म हामी जोडिनेछौँ। It means इक्जाममा तपाईँहरू 2-3 पटकसम्म पढ्नुहोस्, तर फिजिकलमा तपाईँहरूको पाठ्यक्रममा जे जे कुराहरू छ टिक लाउँदै कुनै पनि कुरा नछुटाइकन क्लास कम्प्लिट हुन्छ, बुझ्नुभयो नि। र अझै सिलेबसको बारेमा अलरेडी मैले जानकारी गराएँ। सिलेबस यसरी बुझ्नुहोस्, दुईवटा पत्र त्यसपछि इन्टरभ्यू। दुईवटा पत्रमा, प्रथम पत्रमा सामान्य ज्ञान छ, गणित छ, कम्प्युटर छ। गणित र कम्प्युटर तपाईँहरूलाई अलरेडी थाहा नै छ। सामान्य ज्ञानमा बढी अङ्क भार भएको सामान्य ज्ञान छ है, 70%। It means 100%मा 70% मार्क्स कुन टपिकले अब्टेन गरिरहेछ साथीहरू? सामान्य ज्ञान। सामान्य ज्ञानमा म आफै भइसकेपछि तपाईँहरूलाई के टेन्सन? फर्स्ट पेपर त यसरी नै पास हुनुहुन्छ। सेकेन्ड पेपरमा लेखन सीमा इम्प्रुभ गर्नुपर्ने हुन्छ, तपाईँहरू लेख्नुपर्ने हुन्छ, आफ्नो चाहिँ लेख्ने शैलीहरू विकास गर्नुपर्ने हुन्छ, कसरी स्टार्टिङ गर्ने, कसरी कन्क्लुड गर्ने, त्यो सबै हाम्रो Mahesh Kohli sir, Narayan Prasad sir, Kamal Bhusal सरहरूले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। र तपाईँहरूको डिमान्ड अनुसार पछि अझै सरहरू जोडिँदै जानुहुनेछ। अहिले चाहिँ हामीसँग प्रोपर टिम नै छ है। ल, अझै केही जानकारी चाहिएको छ साथीहरू? विकल सर, हाम्रो कमेन्ट नै यहाँ त्यो भयो, हाइड भयो, हेर्नुहोस् त। जस्तै अब नायब सुब्बामा तपाईँहरूको फर्स्ट सेकेन्ड थर्ड पेपर छ नि, यहाँ चाहिँ त्यस्तो छैन। यहाँ चाहिँ फर्स्ट र सेकेन्ड पेपर, फर्स्ट पेपरको इक्जाम एक दिन, सेकेन्ड पेपरको या त त्यही दिन केही ग्यापमा या त अघिल्लो दिन लगत्तै इक्जाम हुन्छ।
नायब सुब्बामा के हुन्छ त फर्स्ट पेपर पास गरिसकेपछि अनि सेकेन्ड र थर्ड पेपर हुन्छ। यहाँ हुँदैन त्यस्तो, यहाँ फर्स्ट सेकेन्ड एकै दिन हुन्छ, पास भएपछि अन्तर्वार्ता भएन भने फेरि नेक्स्ट इयर। ल, फोर्थ र फिफ्थ लेभलको पाठ्यक्रम सेम छ हो, फोर्थ र फिफ्थ लेभलको प्राइस पनि सेम छ, किनभने अब पाठ्यक्रम सेम भइसकेपछि प्राइस पनि सेम। ल ल, अब फर्दर एडमिसन रिलेटेड कुराहरू हाम्रो इन्स्टिट्युट काठमाडौँ बाग बजारमा छ। फर्दर एडमिसन रिलेटेड कुराहरू हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। अब आइतबारदेखि हामी नियमित कक्षामा भेट्नेछौँ। त्यति भन्दै आजको क्लासबाट बिदा लिए साथीहरू। हस्त, शुभरात्रि।
धन्यवाद सरलाई। सबैजनाको इन्क्वायरी चाहिँ म सल्भ गर्छु है, तपाईँहरू लिभ नगर्नु होला साथीहरू। फेसबुक लाइभमा जोडिरहनु भएको साथी र जुममा हुनुभएको साथीहरूको म्याक्सिममको कमेन्टहरू आएको छ, च्याट आएको छ। सबैजनालाई म कुरा क्लियर गरिदिन्छु। सबैजना च्याट यही जुममै बसिरहनु होला, फेसबुक लाइभमा हुनुभएको साथीहरू फेसबुक लाइभमा बस्नु होला। म्याक्सिमम साथीहरूको डिमान्ड छ, हामीले नेपाल टेलिकमको पनि धेरैजना साथीहरू है, धेरैजनालाई हामीले 500 प्लस साथीहरूलाई अनलाइन र फिजिकल दुवै माध्यमबाट हामीले एक लट पढाइसकेका छौँ। अब एनइए को हामीले क्लासेसहरू गराउँदैछौँ साथीहरू, सबैजनालाई welcome छ। हामीले अहिले फोर्थ लेभल र फिफ्थ लेभलको चाहिँ हामीले अनलाइन र फिजिकल क्लास गराउँदैछौँ। Online and physical class, online र फिजिकल क्लास हुँदैछ। अनलाइन क्लासको फी तपाईँहरूलाई 7000 हो, 7000 हो, दुइटै तहलाई 7000 नै हो। तपाईँहरूलाई माइनस 30% डिस्काउन्ट छ है, अहिले 30% डिस्काउन्ट छ, 30% डिस्काउन्ट छ। र फिजिकल साथीहरूलाई फिजिकल क्लासको चाहिँ हाम्रो 15,000 हो, 15,000 हो, त्यसमा पनि तपाईँहरूलाई 30% डिस्काउन्ट छ। तर यो के हुन्छ, फर्स्ट 100 जनालाई वानली है, धेरैजना साथीहरूको इन्क्वायरी आइसकेको छ, त्यसपछि चाहिँ हाम्रो 7000 नै हुन्छ है, क्लास चाहिँ 7000 नै हुन्छ। र फिजिकल साथीहरूलाई र तपाईँहरू फिजिकल क्लासको लागि चाहिँ हामीले तपाईँहरूलाई यो क्लास यो बिहान हुन्छ, मर्निङमा हुन्छ, तपाईँहरू मर्निङमा आउन सक्नुहुन्छ 6:30 AM onwards है। त्यसै गरी अनलाइनको लागि चाहिँ तपाईँहरू इभिनिङमा 6 PM onwards नै हुन्छ है, 6 बजेपछि हुन्छ, त्यो चाहिँ हुन्छ है। र तपाईँहरूलाई फर्स्ट एन्ड सेकेन्ड पेपरको लागि हामीसँग होल टिम रहेको छ र टिममा चाहिँ तपाईँहरूले हेर्नु होला, हाम्रो टिचरहरू टिमहरू हुनुहुन्छ, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। र तपाईँहरू 6 बजेको क्लास हुन्छ, एउटा 7 बजेको हुन्छ, 8 बजेको हुन्छ, त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ। र तपाईँहरू फर्स्ट 100 जनालाई चाहिँ तपाईँहरूले यदि एडमिसन गर्न चाहनुहुन्छ भने हाम्रो पम्पाज एजुकेसनमा welcome छ। अब हाम्रो रेगुलर क्लास भोलिबाट नै सुरु हुन्छ, तपाईँहरूले अब एडमिसन गरेर एक्जाम क्लास लिनु होला। त्यसबाहेक पनि सरहरूले भनिसक्नु भएको छ, हरेक दिन युनिट टेस्ट हुन्छ, हरेक हप्ता मोडल टेस्ट हुन्छ है साथीहरू। त्यही भएर तपाईँहरू अब एडमिसन गर्नतिर लाग्नु भयो हुन्छ, किनभने क्लासेसहरू रेगुलर हुन्छ। तपाईँले अनलाइन फी भन्नुभयो, त्यसमा 30% अफ कुरा छ, तर इन्स्टिट्युटमा कुरा गर्दा 15 मात्र भन्नुभएको छ। ल, अघिसम्म हामीले ओरिएन्टेसन हुनुभन्दा अगाडिसम्म 15% भनेका थियौँ, अहिले 100 जनालाई चाहिँ हामीले भर्खरै हामीले यो चाहिँ राखेका छौँ है, 30% भर्खरै हामीले यो उ गरेका छौँ। अहिले एडमिसन गर्नुभयो भने तपाईँहरूलाई हुन्छ। डाइरेक्ट तपाईँहरूले के गर्नुहोस्, ई सेवा 9811332116 पम्पाज एजुकेसन हब प्राइभेट लिमिटेडमा पेमेन्ट गर्नुहोस्, 30% माइनस गरेर पेमेन्ट गर्नुहोस्। स्क्रिनसट चाहिँ तपाईँहरूले पठाइदिनुहोस्। स्क्रिनसट केमा पठाइदिनुहोस्, पम्पाज एजुकेसनको वाट्सएपमा पठाइदिनुहोस्। वाट्सएप भनेको यही नम्बर छ 9811332116 मा। र तपाईँहरूलाई भोलिबाट नै कन्टिन्यू क्लास हुन्छ, त्यो कुरा जानकारी गरायौँ। र फिजिकल लिने साथीहरूलाई फिजिकल क्लासलाई अनलाइन फ्री हुन्छ, online class free हुन्छ है। यहाँ अनलाइन फिजिकल लिनेले अनलाइन फ्री पाउँछ कि मजाले पाइन्छ, फिजिकल क्लास लिनेले अनलाइन फ्री पाइन्छ। र फिजिकल चाहिँ साथीहरू फिजिकल क्लास चाहिँ एकचोटि कोर्स कम्प्लिट हुन्छ, वान टाइम कोर्स कम्प्लिट। तर अनलाइन क्लास चाहिँ के हुन्छ, अप टु एक्जाम है, त्यो कुरा चाहिँ क्लियर हुनु होला। अप टु एक्जामिनेसन, एक्जामको अघिल्लो दिनसम्म क्लास हुन्छ। फोर्थ लेभलको भ्याकेन्सी खुल्छ साथीहरू, खुल्छ साथीहरू है। तपाईँहरूलाई हामीले यो कार्यतालिकामा राखिसकेको छ, लास्ट मन्थ नै फर्म खोल्ने भनेर देखाएको थियो, तर हुन्छ। र काठमाडौँ बागमा बजारमा छौँ हामी, where are you, where are we भन्दा हामी कहाँ छौँ, बाग बजार छौँ, बाग बजार काठमाडौँ।
है। तपाईँहरूले गुगलमा गएर सर्च गर्नुहोस् न, गुगलमा गएर पम्पाज एजुकेसन सर्च गर्नुहोस्, त्यहाँ गएर डिरेक्सनमा जानुहोस्, डिरेक्सन जानुभयो भने हुन्छ। र तपाईँहरूलाई हामीले के पनि क्लियर भनिदियौँ भने यो चाहिँ नन टेक्निकलको मात्र क्लास हो है, नो टेक्निकल क्लास। हाम्रोमा अहिले टेक्निकल क्लास छैन है, प्राविधिकको हामीले गरेको छैनौँ है। यो चाहिँ अधिक यो प्रशासनतिरको मात्र हामीले गरिरहेका छौँ है। र तपाईँहरू चौथो लेभलको, फोर्थ लेभलको गर्न चाहनुहुन्छ भने तपाईँहरू एसएलसी पास गरे पनि हुन्छ अथवा एसई पास गर्नुभयो र 18 वर्ष प्लस हुनुहुन्छ भने तपाईँहरूले पाउनुहुन्छ, नेपाली नागरिक हुनु पर्यो। फिफ्थ लेभलको लागि चाहिँ +2 clear in any subject है, एनी सब्जेक्टको लागि चाहिँ तपाईँहरूले पाउनुभयो र 18 प्लस हुनु पर्यो, हुनुभयो है। लेखाको पनि छ, लेखा र हाम्रो यो प्रशासन र लेखाको चाहिँ हुन्छ है। एक विक फ्री ट्रायल गर्दा हुन्छ, ल एक विक फ्री ट्रायल गर्दा हुन्छ, हामीले 3 दिनसम्म दिन्छौँ, तर तपाईँहरूलाई डिस्काउन्ट हुँदैन है साथीहरू, डिस्काउन्ट हुँदैन, किनभने 100 जना कटिहाल्छ। धेरैजना साथीहरूले इन्क्वायरी गरिसक्नु भएको छ, त्यो कुरा जानकारी गराएँ। ल तपाईँहरूको वाट्सएपमा मेसेजहरू आइरहेको छ साथीहरू, तपाईँहरूले पनि अब एडमिसन गर्न सक्नुहुन्छ। 9811332116 यो चाहिँ त हाम्रो वाट्सएप पनि यही हो, इसेवा पनि यही हो है। तपाईँहरूले पेमेन्ट गरेर उ गर्नुहोस् र पम्पाज एजुकेसनको एप डाउनलोड गरिहाल्नु भयो हुन्छ। आजबाट ओरिएन्टेसन क्लास हुन्छ र हामीसँग भएको नोटहरू, ओल्ड क्वेसन्सहरू है, त्यो सबै हामीले अपडेट गराउँछौँ है, एपमै अलरेडी हुन्छ है। र तपाईँहरूले अब एडमिसन गर्दा हुन्छ 7000 माइनस 30% गर्नुहोस्। अघिसम्म हामीले 15% भनेका थियौँ, तर अहिलेको फर्स्ट 100 जनालाई चाहिँ 30% डिस्काउन्ट छ। तब तपाईँहरूले 3 दिनपछि गर्न नि मिल्छ, नमिल्ने होइन है, तर डिस्काउन्ट हुँदैन है। लेखाको हुन्छ, लेखाको यस हामीले भनिदिइरहेको छौँ है, र प्रशासनको पनि यस, तर प्राविधिकको नो है, टेक्निकलको नो। तपाईँहरूलाई हामीले हुने क्लासेसहरू क्लियरली यस भन्छौँ अथवा नो भन्छौँ है, त्यस्तो तपाईँहरूलाई अड्काएर राख्दैनौँ। प्राविधिकको क्लास हुँदैन है हाम्रोमा, नन टेक्निकलको मात्र हुन्छ। इङ्ग्लिस कि नेपालीमा हुन्छ नोट भन्नुभयो, हाम्रो नेपालीमा हुन्छ है, नेपालीमा हुन्छ, नेपाली नोट हुन्छ, नेपालीमा क्लासेसहरू हुन्छ, नेपालीको सेकेन्ड पेपरको फोकस अन नेपाली सेक्सनमा हुन्छ। कति मन्थसम्म गर्नुपर्छ भन्नुभयो, up to exam, up to examination, last दिन, एक्जामको अन्तिम दिनसम्म तपाईँहरूलाई गराउँछौँ है, एक्जामको अघिल्लो दिनसम्म हामीले गराउँछौँ। टेक्निकलको फोर्थको भ्याकेन्सी खुल्छ कि नै? टेक्निकलको फोर्थ नै खुल्छ, नखोल्ने होइन है। र तपाईँहरूले मेसेज गर्नु होला र हाम्रो क्लासेसहरू नियमित रूपमा भोलिबाट नै हुन्छ। भोलि हामीले एक्जाम लिन्छौँ, एक्जाममा बिहान 10 बजे है, हाम्रो अनलाइनमा पनि बिहान 10 बजे एक्जाम हुन्छ। Online exam morning 10 AM onwards हुन्छ। तपाईँहरू चाहिँ जोडिनु होला। र तपाईँहरू चाहिँ यो चाहिँ हाम्रो आइक्यू स्पेसल ओपन च्यालेन्ज रहेको छ र डेडिकेटेड, अब नेक्स्ट विकबाट चाहिँ dedicated first and second paper, second paper पनि अहिलेदेखि नै गराउँछौँ, किनभने फर्स्ट पेपरमा सबैजनाले तयारी गर्दै हुनुहुन्छ, तर सेकेन्ड पेपरको चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। सेकेन्ड पेपरको क्लास पनि रेगुलर रूपमा हुन्छ है। तपाईँहरूलाई यो फर्स्ट पेपर मात्र होइन, सेकेन्ड पेपर पनि हामीले तपाईँहरूलाई कन्टिन्यू रूपमा लैजान्छौँ। र हाम्रोमा अब यो म्यासेज आउने क्रम जारी रहेको छ, यहाँ साथीहरू बसिरहनु भएको छ तपाईँहरूकै सेवामा। र 9811332116 मा तपाईँहरूको पेमेन्ट पनि कतिजना साथीहरूले गरिसक्नु भएको छ, धेरै धेरै धन्यवाद। हामीलाई पत्याउनु भयो, हाम्रो टिमलाई पत्याउनु भयो र हामीसँग सहकार्य गरेर हाम्रो यो सर्भिसलाई मानेर तपाईँहरूले एडमिसन गर्नुभएको छ, धेरै धेरै धन्यवाद। र रेगुलर रूपमा हामीले क्लासेसहरू दिन्छौँ, डेली तपाईँहरूलाई केही न केही कुरामा इङ्गेज गराउँछौँ। एउटा क्लास चाहिँ हामीले फर्स्ट पेपरको दिन्छौँ है, एउटा क्लास चाहिँ हामीले सेकेन्ड पेपरको दिन्छौँ, मिनिमम पनि है सेकेन्ड पेपरको दिन्छौँ। यसरी चाहिँ हामीले म्यानेज गरेर लैजान्छौँ। अब तपाईँहरूलाई यो नासु खरिदार बाहेक के फरक छ भन्दा विद्युत प्राधिकरणको ऐन कानुनको पनि फरक छ, अन्य कुरा कार्यालय व्यवस्थापन त्यस्तो कुराहरू चाहिँ सेम छ। त्यही भएर नोटहरू तपाईँहरूले मजाले पाउनुहुन्छ, हामीले त्यही अनुसार तयार गरिरहेको छौँ है। बिहानदेखि क्लास गर्न आउँदा हुन्छ सर भन्नुभयो, ल पर्सि बिहान आउनुहोस् न है, सन्डे मर्निङ 6:30 मा आउनुहोस् है, welcome छ पम्पाज एजुकेसनमा। र भोलि पनि आउँदा हुन्छ, भोलि कति बजे आउनुहोस्, 10 AM onwards open challenge भइरहेको छ, ओपन च्यालेन्ज भोलि चाहिँ फ्री क्लास हो, एडमिसन नगरे पनि आउनु पाउनुहुन्छ, welcome छ सबैजनालाई काठमाडौँ बागबजारमा है। सर स्यालेरी चाहिँ कति हुन्छ भन्नुभयो, अब स्यालेरीको कुरा सोध्नुभयो, स्यालेरी अब फोर्थ लेभलको अब हाम्रो यो कति छ, 24 के छ होला जस्तो लाग्छ एस, यो चाहिँ फोर्थ लेभलको। र फिफ्थ लेभलको चाहिँ तपाईँहरूले 32K जति पाउनुहुन्छ है। स्यालेरी चाहिँ यही हो। तपाईँहरूले अब धेरै एक्सपेक्टेसन राखेर पनि तपाईँहरूलाई हामीले धेरै पनि भन्दैनौँ, जति हो त्यति। चौथो तहको यही रेन्जमा हुन्छ, 24K को रेन्जमा हुन्छ र फिफ्थ लेभलको 32K को रेन्जमा हुन्छ है स्यालेरी। अब यो एक्ज्याक्ट चाहिँ नहुन सक्छ, तलमाथि 1-2 हजार तलमाथि हुनसक्छ। दोस्रो पत्रको लेखाको देखाउनु न पाठ्यक्रम भन्नुभयो, हामीले राखिदिएको छौँ त, तपाईँहरूले वेबसाइटमा गएर हेर्नुहोस् न, पम्पाज एजुकेसनको वेबसाइटमा गएर राखिदिएको छौँ, pampajeducation.com.np मा गएर सिलेबसमा गएर हेर्नु होला है। ए यहाँ भन्नुभएको छ ल, फोर्थ लेभलको 32,902 रुपियाँ भन्नुभएको छ। यो खै फोर्थ लेभल हो कि फिफ्थ लेभल हो है, त्यो म पनि एकचोटि हजुरहरूलाई बुझेर सरहरूले पनि भनिदिनुहुन्छ के, हाम्रो सेकेन्ड पेपर पढाउने सरहरूलाई पुरै थाहा हुन्छ है। अजयजीले सुनिदिनु न भन्नुभएको छ मेरो कुरा, भन्नुहोस् त। र तपाईँहरूको यो संस्थानमा चाहिँ हाम्रो सरले मलाई भर्खरै यहाँ भन्नुभएको छ, यहाँ मेसेज पनि आइरहेको छ, संस्थानमा चाहिँ तपाईँहरूको सेवा सुविधाभन्दा डबल हुन्छ है, सुविधाहरू डबल हुन्छ। त्यो कुरा पनि तपाईँहरूलाई जानकारी गराएँ, किनभने संस्थानहरूको प्रफिटहरू त्यही अनुसारको हुन्छ है, त्यही अनुसारको स्यालेरी बोनसहरू दिन्छ। त्यो कुरा पनि मैले भर्खरै इन्फर्म पाएँ। र नेपाल टेलिकमको त कन्फर्म हो, तर विद्युत प्राधिकरणको पनि सेम त्यही रेन्जको हुन्छ भनेर मलाई इन्फर्मेसन आयो है। यहाँ अजयजीले मेरो कुरा सुनिदिनु न भन्नुभएको छ। अनलाइन क्लासको टाइमिङ भन्दा तपाईँहरूलाई इभिनिङ 6 to 10 PM को बिचमा हुन्छ है अनलाइन क्लास चाहिँ। अनलाइन क्लास चाहिँ के हुन्छ, इभिनिङ अनलाइन क्लास चाहिँ के हुन्छ, इभिनिङ 6 to 10 को बिचमा हुन्छ है, 6 to 10 को बिचमा हुन्छ। फी स्ट्रक्चर कहिलेदेखि पेमेन्ट गर्छु सर भन्नुभयो। फी स्ट्रक्चर मैले फेरि पनि भनिदिइसकेँ, तपाईँहरूलाई फोर्थ र फिफ्थ लेभलको लागि 7,000 छ, त्यसमा तपाईँहरूलाई 30% डिस्काउन्ट छ। 7,000 चाहिँ फर्स्ट 100 जनालाई है, फर्स्ट 100 जनालाई 7,000 हो, त्यसमा 30% डिस्काउन्ट छ। फिजिकलमा 15,000 हो। ल कुमार महतोजीले हेलो भन्नुभएको छ, भन्नुहोस् न। तपाईँहरूको यहाँ धेरै मेसेजहरू आइरहेको छ कि, त्यही भएर सबैजनाको रिप्लाई दिन सकिरहेको छैन। मेसेज गर्नुहोस्। कहिले अनलाइन क्लास दैनिक कति घन्टा हुन्छ? मिनिमम 2 आवर्स, मिनिमम 2 आवर्स है। हामीले तपाईँहरूलाई म्याथमेटिक्स गराउनुपर्छ, आइक्यू गराउनुपर्छ, त्यसै गरी कम्प्युटर गराउनुपर्छ है, सेकेन्ड पेपरको क्लास गराउनुपर्छ। मिनिमम 2 आवर्स हुन्छ, अप टु 5 आवर्स, 5 घन्टासम्म जान्छ पछि गएर है। एप कसरी डाउनलोड गर्ने भन्नुभयो, प्ले स्टोरमा जानुहोस् अनि पम्पाज एजुकेसनको एप डाउनलोड गर्नु होला है। र तपाईँहरूले 9811332116 मा मेसेज गर्नु होला। अब 100 जना पुगेपछि फेरि यो हामीले डिस्काउन्ट दिन सक्दैनौँ, किनकि क्वालिटी म्याटर्स है। तपाईँहरूले यो पेमेन्टको कुरा भन्दा पनि क्वालिटीलाई मेन्टेन गर्नुपर्ने हुन्छ, त्यही अनुसारको हामीले एप्लिकेसन प्रोभाइड गरिदिरहेका छौँ। र तपाईँहरूले जुम आइडी पासवर्ड पाउनु हुँदैन, एपबाट नै अनलाइन क्लास हुन्छ, एपमा अनलाइन क्लास हुन्छ, सबै रेकर्डहरू अनलाइन क्लासमा हुन्छ, नोटिफिकेसनहरू सबै त्यसैमा आउँछ है। त्यसै गरी ओल्ड क्वेसन्सहरू तपाईँलाई सबै एप्लिकेसनमा हुन्छ। कहीँ गएर म्यासेज हामीले तपाईँहरूलाई टेलिग्राममा जोड्दैनौँ, वाट्सएप ग्रुपमा जोड्दैनौँ होइन, त्यसै गरी भाइबरमा जोड्दैनौँ, त्यसरी मेन्टेन हुँदैन तपाईँहरूको, किनकि तपाईँहरू 100 जना 200 जना हुनुहुँदैन, तपाईँहरू त अब धेरैजना साथीहरूले भर्नुहुन्छ साथीहरू है। हाम्रो यो नेपाल टेलिकममा 36 जनाको भ्याकेन्सीमा तपाईँहरूको कति 28,500 जनाले फर्म भर्नु भएको थियो, हेर्नुहोस् त। त्यसै गरी यो एनइएमा पनि कम्पिटिसन हाई छ, कम्पिटिसन हाई छ, अहिलेदेखि नै तयारी गर्नु होला। र हाम्रोमा अहिले यो म्यासेजहरू आएको देखेर 1000 जनाभन्दा माथि साथीहरू जोडिँदै जानुहुन्छ, त्यही भएर तपाईँहरू ग्रुपमा हुँदैन, तपाईँहरूलाई सबैलाई हाम्रो पम्पाज एजुकेसनको एपबाट नै क्लासेसहरू गराउँछौँ है। एनइसीको क्लास हुन्छ कि हुनुभयो, ओइल कर्पोरेसनको पनि हुन्छ, तर अहिलेलाई चाहिँ छैन है, अहिले चाहिँ हामीले डेडिकेटेड गराएको छैनौँ। टेक्निकल क्लास हुँदैन भन्नुभयो, नो, मैले अघि नैदेखि भनिसकेको छु, अहिलेको लागि चाहिँ हाम्रो नो टेक्निकल क्लास है, टेक्निकलको लागि हाम्रोमा अहिले छैन, अहिले चाहिँ नन टेक्निकलको मात्र भइरहेको छ, त्यसको लागि सरी है। हाम्रोमा अहिले टिचर टिम हामीले पुऱ्याउन सकेनौँ, त्यसको लागि धेरै धेरै सरी। नन टेक्निकल सरी टेक्निकलको लागि चाहिँ छैन, नन टेक्निकलको मात्र हुन्छ है। एक्जाम हुन्छ कि हुँदैन? विकली हुन्छ, हुन्छ, एभ्री विक हुन्छ है, एभ्री विक हुन्छ साथीहरू। भोलि पनि तपाईँहरूले जोडिन चाहनुहुन्छ भने 10 AM बाट चाहिँ हाम्रो आइक्यूको डेडिकेटेड आइक्यूको क्लास हुन्छ, एभ्री स्याटरडे हुन्छ है। स्याटरडे क्लास हुँदैन, एभ्री स्याटरडे चाहिँ के हुन्छ, रेगुलर क्लास हुन्छ, एभ्री स्याटरडे रेगुलर क्लास, हरेक शनिबार चाहिँ सरी नो रेगुलर क्लास।
ल तपाईहरुलाई म्याथमेटिक्सको हुन्छ हैन, म्याथमेटिक्समा चाहिँ तपाईहरुलाई गराउँछौँ है। तपाईहरुको सेकेन्ड पेपरको लागि पनि तपाईहरुलाई हामीले क्वेसन्सहरू रेडी गर्छौँ। नेक्स्ट विकबाट चाहिँ डेडिकेटेड हुन्छ। यसपालि चाहिँ तपाईहरुले खरिदारको दिन मन छ भने जोडिन सक्नुहुन्छ, नत्र नेक्स्ट विकबाट डेडिकेटेड हुन्छ है। भ्याकेन्सी पनि राम्रै खुल्छ साथीहरू है, तपाईहरुले तयारी गर्नुहोस्। ल लेखाको लागि को हुनुहुन्छ भन्नुभयो, लेखाको लागि चाहिँ हाम्रो कमल भूषाल सर हुनुहुन्छ, कमल भूषाल सर। त्यसै गरी दुर्गा सर हुनुहुन्छ, दुर्गा सर हुनुहुन्छ है। र अन्य सेकेन्ड पेपरको लागि चाहिँ हामीसँग महेश कोली सर हुनुहुन्छ, महेश कोली सर। तपाईँहरूले क्लास हाम्रो अनलाइन क्लास हाम्रो पेजमा लाइभ भएको छ, लाइभमा पनि हेर्न सक्नुहुन्छ है। भ्याकेन्सी यही अघिल्लो महिना खोल्नुपर्ने हो, तर यो सस्पेन्ड यो पोस्टपोन्ड भइरहेको छ, केही समयपछि खोल्छ है, यही महिना खोल्छ, नेक्स्ट विकसम्म नेक्स्ट मन्थसम्म खोल्न सक्छ। पेमेन्ट कसरी गर्ने हो? ई सेवा 9811332116। यदि तपाईँहरू मोबाइल ब्याङ्किङ गर्नुभएको छ भने, मोबाइल ब्याङ्किङ गर्नुभएको छ भने पनि तपाईँहरूले त्यहाँ लोड वालेट भन्ने अप्सन आउँछ, लोड वालेटमा गएर ई सेवा गर्नु सक्नुहुन्छ है। सेकेन्ड पेपरको लागि इङ्ग्लिस नोट दिन मिल्छ सर भन्नुभयो। अहिलेसम्म चाहिँ हामीले कन्फर्म गर्दैनौँ है, तर हामीले खोजेर त्यही अनुसार तपाईँहरूको टिम बन्यो भने, इङ्ग्लिसको टिम बन्यो भने हामीले तपाईँहरूलाई प्रोभाइड गर्न सक्छौँ। तर अहिलेलाई चाहिँ नो कन्फर्म है, कन्फर्म छैन, कन्फर्म छैन। तपाईँहरूलाई धेरैजना साथीहरू नेपालीमा दिने भएर हामीसँग नेपालीको चाहिँ इनफ छ, मेटेरियलहरू नेपालीको इनफ छ, तर इङ्ग्लिसको लागि चाहिँ हामीसँग इनफ, हामीले त्यो फेरि त्यही अनुसार काम गर्नुपर्छ, केही समय लाग्न सक्छ होइन, त्यो चाहिँ कन्फर्म छैन। हामीले यहाँ फेरि टिम मैले यत्तिकै भनेर हुँदैन, त्यही अनुसारको हामीसँग छ भने मात्रै एडमिसन गर्छौँ, नत्र गर्दैनौँ है। सर पेमेन्ट पुरा गर्नुपर्छ सर? हो, अनलाइनमा चाहिँ तपाईँहरूले पेमेन्ट पुरा गर्नुपर्छ। अनलाइनमा पेमेन्ट फुल पेमेन्ट गरेकोले मात्र एप्लिकेसन पाउनुहुन्छ, हाम्रो सिस्टमै त्यस्तै छ है। एप्लिकेसन चाहिँ तपाईँहरूले फुल पेमेन्ट गरेकोले मात्र पाउनुहुन्छ, नत्र पाउनु हुँदैन। जिकेको मात्र क्लास लिन मिल्छ सर, कति लाग्छ जिकेको मात्र भन्नुभयो। तपाईँहरूलाई एकदमै न्यून शुल्कमा तपाईँहरूलाई त्यही 5000को एराउन्डमा पर्छ। तपाईँहरूलाई फर्स्ट पेपरको जिके हुन्छ, म्याथमेटिक्स हुन्छ, कम्प्युटर हुन्छ होइन, त्यसै गरी सेकेन्ड पेपरको हुन्छ। उहाँहरूको सबै क्लासहरू मात्र 5000 है अहिलेको लागि। आज गर्नुभयो भने 5000 छ, यति शुल्कमा तपाईँहरूले पाउनुहुन्छ। र जिके मात्र गर्नुभयो भने तपाईँहरूलाई 3000 एराउन्ड पर्छ। फेरि हेर्नु है, 3000 एराउन्ड पर्छ, तर अल इन वान जिके हुन्छ। फेरि सबैलाई मिल्ने गरेर खरिदार, नासु, अधिकृत संस्थान सबैलाई मिल्ने गरेर हामीले यो 3000मा पढाउँछौँ। यो कोर्स लिन चाहनुहुन्छ कि एनइएको डेडिकेटेड कोर्स लिन चाहनुहुन्छ भन्ने कुरा हो है। सेकेन्ड पेपरमा डिस्काउन्ट हुँदैन भन्नुभयो, छ। यो 7000 भनेको अल पेपर हो नि साथीहरू, 7000 भनेको अल पेपर हो है, अल पेपर हो। त्यो कुरा चाहिँ जानकारी गर्नु होला। सेकेन्ड पेपर मात्र डेडिकेटेड लिन चाहनुहुन्छ भने तपाईँहरूलाई 3000सम्म हुन्छ विथ डिस्काउन्ट है। अहिलेलाई सेकेन्ड पेपर मात्र लिन चाहनेलाई यो 3000 हुन्छ विथ डिस्काउन्ट। तपाईँहरूले टिम हेर्नुहोस् न, हाम्रो टिम हेर्नुहोस्, त्यही अनुसारको हामीले सेवा सुविधाहरू दिएका हुन्छौँ होइन, त्यही अनुसारको हामीले गरिरहेका हुन्छौँ, त्यो हेर्नुहोस्, त्यही अनुसार हामीले तपाईँहरूलाई लिइरहेका छौँ। ल यति कुरा मैले तपाईँलाई भने, अन्य केही छ भने मजाले म्यासेज गर्नु होला। अझै हामीसँग 8 मिनट टाइम रहेको छ, तपाईँहरू जोडिन सक्नुहुन्छ। र अन्य केही जानकारी लिन मन छ भने मजाले हामीलाई म्यासेज गर्नु होला है। र तपाईँहरूको धेरैको म्यासेजहरू आइरहेको छ 9811332116। अब यो भोलि अथवा भोलिसम्म तपाईँहरूको बेलुकासम्म तपाईँहरूलाई यो 100जना क्रस हुन्छ, त्यसपछि चाहिँ 7000 नै हुन्छ। त्यसको लागि हामी सरी भन्नुपर्छ, 7000 रुपिस नै यसको एक्चुअल प्राइस हो, किनभने हामीले पहिला यो नेपाल टेलिकमको पनि 7000 नै थियो हाम्रो फी स्ट्रक्चर, र तपाईँहरूलाई अहिले 30% भनेको धेरै डिस्काउन्ट दिइरहेका छौँ। फर्स्ट पेपर सुब्बा खरिदारको कति पर्छ भन्नुभयो, सुब्बा खरिदारको पनि त्यही 3500 हो है। 3500 रुपिसमा तपाईँहरूले फर्स्ट पेपरको लिन पाउनुहुन्छ है विथ डिस्काउन्ट। सुब्बा खरिदारको फर्स्ट पेपर। एनइएको कुन कुनको लेभल क्लास छ भन्नुभयो, एउटा फोर्थको छ, एउटा फिफ्थको छ है, फोर्थ र फिफ्थ लेभलको छ। ल लगइन कसरी गर्ने भन्नुभयो, पम्पाज एजुकेसनको एप डाउनलोड गर्नुभयो भने एडमिसन गरेको साथीहरूले मात्र पाउनुहुन्छ, only admission student, only admission student, admission गरेको साथीहरूले मात्र आइडी पासवर्ड पाउनुहुन्छ। हामीले वाट्सएपमै तपाईँहरूलाई आइडी क्रिएट गरेर नै पठाउँछौँ है त।
ल साथीहरू अरू केही छ भने सोध्नुहोस्। 7000 छ कि माइनस छ कि गर्नु छ के भन्नुभएको छ? ल 7000मा 30% भनेको कति हो भन्नुहोस् त? 2100 हो है। तपाईँहरूले क्लियर भनिदिए। ल 4900मा तपाईँहरूले पाउनुहुन्छ। ल यसमा तपाईँहरूले विथ सफ्ट कपी नोट पनि पाउनुहुन्छ, रेकर्डेड भिडियो पनि पाउनुहुन्छ, पिडिएफ फाइल पनि पाउनुहुन्छ है त। एनइएको फर्स्ट सेकेन्डको कति हो भन्नुभयो? एनइएको फर्स्ट सेकेन्डको अहिले फर्स्ट 100 जनालाई मात्र 4900 रुपिज है। 9811332116 ई सेवा वाट्सएप, यही नम्बरको ई सेवा हो, यही नम्बरको वाट्सएपमा स्क्रिनसट पठाउने हो है। ल सुब्बाको कति भन्नु म्यासेजहरू थुप्रै आइरहेको छ अझै। साथीहरू हाफ पेमेन्ट गर्दा हुन्छ सर भन्नुभयो, होइन अनलाइनलाई चाहिँ फुल पेमेन्ट गर्नुपर्छ, सरी है। त्यसको लागि यस नम्बरमा म्यासेज गर्नुहोस् न, पहिला यो नम्बरमा म्यासेज गर्नुहोस्, फोन गर्नुहोस्, बुझ्नुहोस् अनि गर्दा हुन्छ। र अब डाइरेक्ट एडमिसन गर्ने साथीहरू धेरै नै पुगिसक्नु भएको छ, धेरै धेरै welcome छ। अब हाम्रो पम्पाज एजुकेसनको एप डाउनलोड गर्नु होला र त्यसैमा रेकर्डेड भिडियो पिडिएफ फाइलहरू पाउनुहुन्छ है। अनलाइन क्लास सन्डेबाट हुन्छ है, सन्डेबाट अनलाइन क्लास हुन्छ। ल सन्डेबाट अनलाइन क्लास हुन्छ, तपाईँहरू जोडिनु होला है। ल यति कुरा जानकारी गराएँ। नासुको फी कति हो भन्नुभयो? नासुको हाम्रोमा फी भनेको नासुको 8000 हो, यसमा डिस्काउन्ट छैन है अहिलेलाई, यसमा डिस्काउन्ट छैन। नासुको 8000 छ र फिजिकललाई चाहिँ 16,000 छ। अब यो 16,000मा हल्का कम हुनसक्छ फिजिकललाई, त्यसको लागि फोनमा फोन गर्नु होला फिजिकललाई। नासुको पेजमा सिलेबस छैन त सर भन्नुभयो, छ पेजमा सिलेबस छ। म तपाईँहरूलाई यहाँ एकचोटि देखाउँछु अनि हामी अरू क्लासमा जान्छौँ है। तपाईँहरूले के गर्नुहोस्, पम्पाज एजुकेसनको वेबसाइटमा जानु होला, त्यसपछि स्टडी मेटेरियल्समा जानु होला, त्यसपछि सिलेबसमा जानु होला है। ल आजलाई यति नै गर्छौँ। सिलेबसको कुरा भन्दै थिएँ मैले तपाईँहरूलाई। तपाईँहरू कहाँ जानु पर्यो? सम्पूर्ण संस्थानमा जानु पर्यो, एनइएमा जानु पर्यो। हेर्नुहोस् त, मैले तपाईँहरूलाई क्लियरली राखिदिएको छौँ हामीले। प्रशासन सेवा सबै खुल्ला प्रतियोगिता, चौथो तह प्रशासन लेखापाल सहायक स्टोर किपर, पाँचौँ तह प्रशासन, पाँचौँ तह वरिष्ठ सहायक मिटर रिडिङ, सातौँ तह सबै सेवा, सातौँ तह लेखा, यसरी चाहिँ हामीले राखिदिएका छौँ है। यो तपाईँहरूले pampaseducation.com.np/सिलेबसमा जानुभयो भने पाउनुहुन्छ है। ल एएसआईको फिजिकल क्लास कति हो भन्नुभएको छ। फेरि एएसआईको साथीहरू कहाँबाट यहाँ आउनुभयो? यो नम्बरमा फोन गर्नुहोस् त। असैको साथीहरू, असैको हाम्रोमा स्पेसल एक्जाम ओरिएन्टेड क्लास भइरहेको छ, इन्सपेक्टरको चाहिँ कमान्डो क्लास भइरहेको छ है। ल पेमेन्ट गरेको मान्छे कसरी चिन्नुहुन्छ नि सर भन्नुभयो। पेमेन्ट गरेपछि तपाईँले वाट्सएपमा स्क्रिनसट पठाउनु पर्यो नि साथीहरू है। यो स्क्रिनसट गर्नुहोस्, हामीले स्टेटमेन्ट चेक गर्छौँ अनि त्यसपछि हुन्छ है। पेमेन्ट गरेपछि वाट्सएपमा स्क्रिनसट पठाउनुहोस् है, वाट्सएपमा स्क्रिनसट पठाउनुहोस्। प्लस तपाईँहरूले के गर्नु पर्यो, स्क्रिनसट सँगसँगै फर्स्ट नेम, फुल नेम र कोर्स है र फोन नम्बर गर्नुहोस्। अनि हामीले तपाईँहरूलाई पम्पाज एजुकेसनको एपको आइडी पासवर्ड पठाइदिन्छौँ। अनलाइन क्लास कहिलेबाट हो? सन्डेबाट हो, सन्डेबाट हो। भोलि स्याटरडे चाहिँ एक्जाम हो, एक्जामिनेसन छ है। सेवा सम्बन्धी कुन सरले पढाउनुहुन्छ? सरहरू सेवामै हुनुभएको सरहरू आउनुहुन्छ के, विद्युत प्राधिकरणमै कार्यरत सरहरू आउनुहुन्छ सेवा सम्बन्धी है। ल आजलाई यति नै गऱ्यौँ, सबैजनालाई धन्यवाद। 9811332116 मा तपाईँहरूले मेसेज गर्नुहोला।
है, फोन गर्नु होला, डाइरेक्ट कल गर्दा पनि हुन्छ। र तपाईहरुलाई 100 जना पुगेपछि फेरि कोर्स त्यही हुन्छ, त्यो कुरा पनि जानकारी गराउँदै हामी आजलाई बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद। फेरि भोलि पनि हामी यसरी नै जोडिन्छौँ, पर्सिबाट पनि हुन्छौँ, त्यो हेर्नु होला है। नासुको टिचर भन्नुभयो पेजमा हेर्नुहोस् न, हामीले पेजमा फुल्ली राखिदिएको छौँ, पम्पाज एजुकेसनको पेजमा हेर्नु होला है, फेसबुक पेजमा हेर्नु होला, सबै जानकारी पेजमा छ र फेसबुक पेजमा पनि मेसेज गर्दा हुन्छ। ल आजलाई यति गऱ्यौँ, सबैजनालाई धन्यवाद। ल फोर्थ र फिफ्थको चाहिँ 95% कोर्स सेम छ, सोध्ने लेभल मात्र फरक हो, त्यही भएर सँगै हुन्छ है, क्लियरली भनिदिएँ मैले। ल सबैजनालाई धन्यवाद।